यो सरकार आइसके पछाडि मलाई के लागेको थियो भने यो सरकारलाई बडो कायदा भयो, कति सजिलो हो, यो कानुन करिब करिब बनिसकेको छ, प्रतिनिधि सभाबाट पारित भइसकेको थियो, राष्ट्र सभाबाट पारित हुन बाँकी थियो, सरकारसँग यति सहजता थियो। त्यसैले अलिकति अझै सरकारमा बस्ने साथीहरूको हामीले गरेको कामहरूमा पनि अझै नयाँ कुराहरू गर्छौँ भन्ने केही नयाँ सोचाइहरू थियो भने त्यो नयाँ प्रयोग गर्नको लागि पनि ठाउँ थियो, किन मजाले काम गर्न सकिन्थ्यो। यत्रो अध्यादेश बनाएको ठाउँमा अर्को एउटा अध्यादेश ल्याउने कुरा पनि केही असहज हुने कुरा पनि थिएन। हामी कसैले पनि त्यसमा विरोध गर्ने कुरै थिएन, किन हामी त भर्खर कानुन बनाएर आएका थियौँ। प्रतिनिधि सभाबाट सर्वसम्मत समितिमा लगेर करिब करिब त्यो कानुन रिराइट गरेको। म अहिले पनि सम्झन्छु, सायद हाम्रो यहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई, कुसुम थापाजी हाम्रो संयोजक हुनुहुन्थ्यो, त्यसमा सायद प्रतिमा गौतम पनि त्यसमा हुनुहुन्थ्यो, हाम्रो वीरबहादुर बलार हाम्रो साथीले बडो मेहनत गरेर काम गर्नुभएको छ। मलाई त्यसको बारेमा चाहिँ घन्टौँ छलफल भएको याद छ। हाम्रो आदरणीय शेरबहादुर दाईको घरमा बसेको मलाई आफै त्यो छलफलमा सहभागी भएको कुरा मलाई याद छ। म त्यसको संशोधनकर्ता मध्येको मूल संशोधनकर्ता थिएँ। त्यसैले हाम्रो संसदीय दलमा राष्ट्रिय स्वतन्त्र पार्टी समेत पनि सम्मिलित भएर भएको छलफल पनि याद छ। मैले सन्दर्भ किन कोट्याएको भने सबै कुरा उहाँहरूको रेकर्डमा पनि थियो। त्यसैले बडो कानुन बनाएर सजिलोसँग कुरा गर्न सकिन्थ्यो। तर त्यो कानुन बनाएर भूमिहीनको समस्या हल गरेको भए एउटा कुरा चाहिँ हुँदैन थियो कि सोसियल मिडियामा लाइक चाहिँ आउँदैन थियो। किन आउँदैन थियो भने त्यो त समस्याको हल हुन्थ्यो। समस्याको हल भइसकेपछि त त्यो जस्तो हो, गाडी दुर्घटना भएन भने समाचार बन्दैन नि त, बाटो राम्रो भयो मान्छेले त्यसै जान्छ, दुर्घटना भयो भने बल्ल समाचार हुन्छ नि है। भनेको जस्तै यहाँ के देखियो, मैले के लाग्यो भने बडो सजिलोसँग कानुनबाट हल गर्न सकिने सबै कुरा तयार भएको विषयको हो। यी सबै विषयहरूलाई छोडेर जब एकाएक बस्तीमा डोजरहरू छिर्यो, त्यसले एउटा खालको त्यो फिल्महरूमा देखिने जस्तो यो थ्रिल एकचोटि लिएर आयो, यताबाट डोजर आएको छ, यताबाट आएको छ, भत्केको छ, डाङडाङडुङ आएको छ, होइन। त्यहाँ ह्युमन लाइफको के पनि अर्थ छैन, त्यहाँ त्यो ह्युमन इमोसनको के पनि अर्थ छैन, लाइफको के पनि मतलब छैन। त्यो लाइफभन्दा लाइक ठुलो हो भन्ने कुरा भयो। दलितहरूसँग माफी माग्ने भन्ने कुरा सरकारको घोषणामा आयो। यो प्रतीकात्मक हिसाबले त्यसको आफ्नो अर्थ महत्त्व पनि थियो, त्यसलाई हामीले पनि ठिक छ राम्रो छ भनेर भन्यौँ। तर अघि भने जस्तै फेरि लाइफसँग थिएन, त्यो पनि लाइकसँग थियो भन्ने कुरा कहाँ आउँछ भने भूमिहीनको अहिले हेरौँ न, अहिले होल्डिङ सेन्टरबाट लखेटिएको मान्छेहरू अथवा चाहिँ सबैतिरको यदि सुकुम्बासीहरूको कसैले डेटा निकालेर हेऱ्यो भने सबैभन्दा बढी त्यहाँ को आउँछ भन्दा दलितकै कुरा आउँछ, दलितकै विषय जोडिन आउँछ। यो यस्तो खालको अरू थुप्रै कुरा हेर्न सकिन्छ। जस्तो अघि नै भर्खर हाम्रो यहाँ छलफलमा पनि उठ्यो, परीक्षाफल प्रकाशित भयो, एकदमै राम्रो भयो, छिटो प्रकाशित भयो। तर परीक्षाफल छिटो प्रकाशित हुँदै गर्दाखेरि हाम्रा सयौँ केटाकेटीहरू अहिले चाहिँ माइतीघर मण्डलामा कता कता यहाँ अहिले नारा लगाएर बस्नु परेको अवस्था छ। त्यो नारा लगाउने बस्ने मान्छे त थोरै हुन्छ नि त, 2 जना होला, 5 जना होला, 10 जना, 20 होला, उसलाई त पेलपाल गर्न सकियो नि। त्यो किनभने त्यो लाइफको कुरा भयो, थियो उसको एउटा बच्चाको लागि उसको जीवनभरको पढाइको कुरा भयो। तर त्यो सबै कुरालाई केमा हेर्ने भयो गभर्मेन्टले, मलाई लागेको चिन्ताको कुरा है यो। यो एउटा दुईवटा ऱ्यान्डम घटना भएको भए त्यसलाई वास्ता नगर्न सकिन्थ्यो। तर यो 100 दिनमा मैले 10-12वटा घटनालाई एक ठाउँमा राखेर यसो हेर्दा ट्रेन्ड, त्यसैले मैले भने मैले के प्रवृत्ति हो जस्तो मैले पाएको छु भन्दा लाइफभन्दा लाइक महत्त्वपूर्ण छ। त्यसैले सरकारले सोच्दै गर्दा, निर्णय गर्दै गर्दाखेरि यसले कुनै पनि मान्छेको लाइफलाई के फरक पर्छ भनेर उसले नसोच्ने भयो, यसले लाइक कतिवटा थप्छ भनेर सोच्ने भयो। यो गभर्मेन्टको यदि गाइडिङ प्रिन्सिपल हो भने यो हाम्रो लागि चिन्ताको विषय बन्यो। मेरो पहिलो अब्जर्भेसन यो हो। दोस्रो अब्जर्भेसन, प्रक्रिया र परिणाम बिचको द्वन्द्व। कुनै एउटा समस्या छ, त्यो समस्याको समाधान हामीलाई चाहिएको छ। कुनै गाउँमा टोलमा एकदमै धेरै चोरी हुन्छ, सरकार आयो, सरकारले चोरीको समस्या हल गरिदियो। यसो भोलिपल्ट पर्सिपल्ट हेर्दै गर्दा केही दिन अगाडिसम्म व्यापक रूपमा चोरीको घटनाहरू थिए, अहिले अब चोरीको घटनाहरू छैनन्। मानिसहरू त खुसी हुने भए। तर यो चोरीको घटना कसरी एकाएक यसरी चाहिँ निस्तेज भयो त भनेर सोध्दै गर्दाखेरि चाहिँ त्यहाँ जति पनि चिनिएका चोर थिए ती सबै चोरलाई ल्याएर तिनको गर्दन छिनाइयो, चोर नै नरह्यो चोरी कहाँ हुन्छ भनेर भन्ने बनियो। त्यसलाई तपाईँले यसलाई कसरी लिनुहुन्छ भन्ने प्रश्न हो। हामीले डेमोक्रेसी नै किन भनेको हो भनेदेखि भने चाहिँ हामीलाई परिणाम त सबै शासनमा शासकले जहिले पनि के भनेको हुन्छ भने मेरो नियत पनि ठिक छ, म परिणाम पनि सुखदै दिन्छु भनेकै हुन्छ। डेमोक्रेसीमा किन हामी कलेक्टिभ विजडमको कुरा गर्छौँ त भन्दा डेमोक्रेसीमा चाहिँ त्यसैले हामीले सिस्टम बनाएका हुन्छौँ। तिमी त प्रतिनिधि मात्रै हो, तिमी त एजेन्ट मात्रै हो, नागरिकसँग हुन्छ, त्यो सार्वभौम सत्ता सम्पन्न भएको नागरिकसँग सार्वभौम अधिकार हुन्छ, उसले जानेको हुन्छ, बुझेको हुन्छ, तिमी प्रतिनिधि मात्रै हो। त्यसैले तिमीले कुनै पनि कामको परिणाम दिँदै गर्दा तिमीले प्रोसेस पुरा गर्नुपर्छ। तिमीले प्रोसेस पुरा गर्दिन भनेर सोच्यौ भने काहीँ न काहीँ दुर्घटना हुन्छ भनेर भनिएको हुन्छ। यो सन्दर्भमा पनि मलाई चिन्ता लागेको वा मभित्र मलाई अलिकति डराएको विषय कहाँनिर छ भने गभर्मेन्टको चाहिँ कस्तो देखेँ मैले अहिले भने, म तिमीलाई परिणाम दिन्छु, प्रक्रिया सकिया गोली मार। प्रक्रियाको बारेमा कसैले कुरा गर्यो भनेदेखि यो प्रक्रिया सकिया कुरा गर्ने खर्चिलो हुन्छ, समय लाग्छ, यो बेकारको यो बुढा पुरानाहरूले गर्ने कुरा हो, हामी त नयाँ हो। तर तपाईँले यसो याद गर्नुभयो भने यो कुरा अलिकति अगाडि पनि पहिला पनि यो अहिले 8-10 वर्ष अगाडि हामीले सुनेको थियौँ यो ठ्याक्कै यही कुरा। यो ठ्याक्क कहिले सुनेको थियो भने 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली सरकार बनेको बेलामा, त्यो बेलामा पनि ठ्याक्कै हामीहरू थोरै थियौँ संसदमा, हामीहरू प्रक्रिया भनेर कुरा गर्थ्यौँ। प्रक्रिया भनेर कुरा गर्दै गर्दा त्यो बेलाको शक्तिशाली सरकारले, त्यो बेलाको शक्तिशाली प्रधानमन्त्रीले के भन्नुहुन्थ्यो भने प्रक्रिया यस्तै गरी भाषा आफ्नो होला, कसैले अलिकति थोरै बोलेर भन्ला, कसैले धेरै बोलेर भन्ला, भन्ने तरिका जे जे भए तापनि तर सार के हुन्थ्यो भने प्रक्रिया सक्रिया गोली मार, तिमीलाई म परिणाम दिन्छु। त्यो परिणाम दिन्छु भन्ने कुरामा पहिला बडो सबैले ताली पिटे, सबैजना खुसी भए, सबलाई हो त हामीलाई परिणाम चाहिएको त हो नि भनेर भने। तर 2-4-5 महिना पछाडि त्यो गभर्मेन्ट सञ्चालन गर्ने मान्छेको गाइडिङ प्रिन्सिपल त्यो बन्दै गर्दा हामीले दुर्घटना बेहोर्नुपर्ने अवस्था आयो। यो सोचाइले कहाँ लिएर जाँदो रहेछ भने रुल अफ ल र रुल बाई लको बिचमा जुन लक्ष्मण रेखा छ त्यसको भेद, त्यसको बिचको जुन फरक छ त्यसलाई शासकले बिर्साउँदो रहेछ। रुल अफ ल अर्थात् कानुनको शासन, कानुनको शासन अर्थात् कानुन सबभन्दा माथि हुन्छ र त्यो कानुन प्रयोग गर्ने शासक पनि कानुनको परिधिभित्र रहेको हुन्छ, कानुनभित्र रहेर मात्र उसले काम गर्नुपर्छ। विधि र प्रक्रिया मिच्ने अधिकार कसैलाई पनि हुँदैन। रुल बाई ल त्यो यो कानुनले शासन, हेर्दा सानो उस्तै सुनिन्छ। रुल बाई लमा चाहिँ के सोध्छ शासकले भने कानुन भनेको मेरो टुल हो, म असल छु, म मसिया हो, मैले सबै कुरा जानेको छु, मैले जनताको राम्रै गर्न खोजेको छु, मैले दिएको आदेश नै सबैभन्दा राम्रो कुरा हो। कानुनको काम भनेको मेरो आदेशलाई वैधानिकता दिनु मात्रै हो, अरू बाँकी रहेको केही पनि काम छैन। यो प्रोसेस सोसेस सब के अर्थ छैन। यो 2074 सालमा हामीले देखेको हेर्नुहोस् है, त्यो बेलाको प्रधानमन्त्रीजी हुँदै गर्दा देखिएको ठ्याक्क अहिले म त्यही कुराको नयाँ संस्करणमा दोहोरिएको देखिरहेको छु। यो तपाईँहरूले घटना कस्तो देखिन्छ, घटना कुनै एकजना मन्त्रीजीले ठेकदारलाई रुखमा बाँधिदिन्छु भन्नुहुन्छ, प्रधानमन्त्रीजीले यस्ता अख्तियार सख्तियारलाई म दुई महिना के 5 वर्ष पनि लगातार बोलाएर उठबस गराइदिन्छु भनेर भन्नुहुन्छ। हिँड्दा हिँड्दैको व्यवसायीले एकजना मन्त्रीजीले व्यवसायीलाई यसो बोलाउनु भयो, व्यवसायीले भनेको बेलामा आउनु भएन भन्दै गर्दा बिहानै प्रहरीले व्यवसाय उठाएर ल्याएर राख्यो। हेर्दा सामान्य कुरा लाग्छ होइन, तर यो सबै कुराको सारमा के हो भने प्रक्रिया के पनि होइन, परिणाम कुरा हो। जस्तो अहिले हामी सम्पत्तिको छानबिन सम्बन्धी आयोग बनेको छ, हामी सबैले त्यो आयोगलाई आफ्नो सम्पत्तिको विवरण बुझाइरहेका छौँ, हामी त्यो प्रोसेसमा सहभागी हुन्छौँ। तर हामीले सरकारले के सम्झाइरहेका छौँ, तपाईँले कानुनको रित पुर्याउनु पर्ने कुरा यहाँ पुर्याइराख्नु भएको छैन है, यो कार्यकारी आदेशले गर्नु हुँदैन है, यो कानुन बनाएर गर्नुपर्छ है। हाम्रो कुरा उसले सुन्दैन। यो सबै कि अहिले यो 74 सालमा ठ्याक्कै यस्तै भएको थियो, मलाई अहिले याद छ, म पार्लियामेन्टमा त्यो बेलामा थिएँ, त्यो बेलामा त्यतिखेरको प्रधानमन्त्रीले पनि त्यही गर्नुहुन्थ्यो। हामीले कोही बोल्यो भनेदेखि भने भिडभाड अर्कोतिर थियो, डाङ्का डाङ टेबल ठोक्थे, सातो जाने गरिकन त्यो बेलामा परिणाम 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 भन्ने हुन्थ्यो। म गभर्मेन्टको ट्रेन्ड चाहिँ मेरो अब्जर्भेसनमा यो 100 दिनमा देखेको प्रक्रिया केही पनि होइन, परिणाम सबै कुरा हो। कानुन सानुन म जान्दिनँ, विधि प्रक्रिया म मान्दिनँ, म परिणाम दिन्छु। त्यस कारणले गर्दा सबैले मेरो कुरा मान्नुपर्छ भन्ने सोचाइबाट जुन सरकार अगाडि बढिरहेको छ, यो पहिला पनि नेपालमा हामीले देखिसक्यौँ, भोगिसक्यौँ, यसको परिणाम सुखद रहेन। यसै गरी जाँदै गर्दा परिणाम सुखद रहँदैन, यो अर्को हामीले चिन्ता मान्नुपर्ने विषय हो। तेस्रो मेरो अब्जर्भेसन इकोनोमीको बारेमा छ। अर्थतन्त्रमा सङ्कुचन र गुमेको आत्मविश्वास। अहिले सरकारले के भनिरहेको छ भने म यो वर्ष सुशासनको वर्ष बनाउँछु भनिरहेको छ। हिजो पनि मैले मन्त्रीजीहरूले बोलिरहेको सुनेको थिएँ, एकदम राम्रो कुरा छ, त्यसमा हाम्रो पूर्ण समर्थन पनि छ। तर यो वर्ष चाहिँ सुशासनको वर्ष, अर्को वर्ष अर्थतन्त्रको वर्ष। यो वर्ष पहिला सुशासन दिन्छु, ठिक बनाउँछु अनि अर्को वर्ष म इकोनोमी सुधार्छु भन्ने खालको सोचाइरहेको म पाउँछु। यसैले यसलाई कोठा कोठामा राखेर हेर्ने कुरा यो आफैमा समस्याग्रस्त हुन्छ। यो एक त यसै पनि एकदम प्याराडक्सिकल साइकल हाम्रो छ। अहिले पनि हामीले थोरै छलफल सुन्यौँ। हाम्रा केटाकेटीहरू अहिले पनि जति सङ्ख्यामा पहिला गइरहेका थिए अहिले पनि त्यति नै सङ्ख्यामा बाहिर गइरहेका छन्। अझै निकट केही वर्ष जान्छन् नै है, हामीले जसले जति जान्नन् भने पनि जान्छन्। खालि क्वेसन के हो भनेदेखि भने कोरिया जान्छन् कि जापान जान्छन्, साउदी जान्छन् कि कतार जान्छन् भन्ने मात्र हो। त्यो अहिलेको हाम्रो रियालिटी भयो। उनले मस्त पैसा कमाएर मेहनत गरेर दुःख गरेर यहाँ पैसा पठाएकोले गर्दा हामीसँग यति फरेक्स छ, यति विदेशी मुद्राको सञ्चित छ कि हामीले योभन्दा पहिला कहिले पनि नदेखेको विदेशी मुद्राको सञ्चित हामीसँग छ। हाम्रो ब्याङ्कमा यति धेरै पैसा मौजदात छ कि नेपालले सायद यति धेरै लिक्विडिटीको अवस्था हामीसँग कहिले पनि थिएन जस्तो लाग्छ। वित्तीय प्रणालीमा त्यति धेरै पैसा छ, कर्जा लिन कोही पनि जाँदैन, यता गरे पनि जाँदैन, उता गरे पनि जाँदैन। पहिला के भनियो, कर्जा लिन किन नगएको भन्दै गर्दाखेरि ब्याङ्कको ब्याज दरको कारणले गर्दा भनियो त हामी सबैले सुनेको हो नि त। डबल डिजिटमा ब्याज दर भयो, ब्याज कम गर्नु पऱ्यो भनेर भन्यो। अहिले त ब्याज कति छ, एफडीमा पैसा कति आउँछ अहिले? तर खोइ त कर्जा प्रवाह खोइ किन जाँदैन कोही पनि कर्जा प्रवाह, कोही पनि लिन जाँदैन। यो यसको कारण के हो भने हाम्रो बजारले कन्फिडेन्स नै गुमाएको छ। चाहे त्यो सानो व्यवसाय गर्ने मान्छे होस्, त्यो चाहे ठुलो उद्योग सञ्चालन गर्ने मान्छे होस्। यहाँसम्म आइपुग्ने बेलामा फेरि अगाडिका थुप्रै हाम्रा नीतिहरू पनि दोषी रहे। खास गरिकन कोभिड पछाडि जुन पोलिसीहरू हामीले लियौँ त्यसले थुप्रै अप्ठ्यारोहरू सृजना गरे। केही त हाम्रा संरचनागत समस्याहरू छँदै थिए, लामो समयसम्म सुधार गरेनौँ, एउटा त्यो भयो। अर्को यो एउटा यो यसमा सरकारले आइडेन्टिफाई ठिक गरेको छ, क्रोनिजहरूको जुन एउटा जालो बन्यो हामीहरूकोमा, बिचौलियाहरूको जुन जालो बन्यो त्यो जालोले पनि समस्या लिएर आयो। यी सबै कुराहरू थिए। तर यसलाई यो नयाँ सरकार आइसकेपछि मलाई कस्तो लागेको थियो भने बडो अहिले भने भूमिको कुरा गरेको जस्तै बडो सहजता पाएको छ। समस्या के हो थाहा छ, सारा मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर आएका छन्, सरकार बनेको छ, 5 वर्षको समय छ, कुनै चिन्ता गर्नुपर्ने कुरा छैन, नागरिकहरूको ठुलो विश्वास छ। अब यस्तो बेलामा त्यो बजारले जुन गुमाएको आत्मविश्वास छ त्यो आत्मविश्वास गुमाउने कुराको लागि सरकारसँग एउटा राम्रो मौका थियो। तर मैले अहिले कस्तो पाएँ यो 100 दिनमा हेर्दै गर्दाखेरि भने यो हेर्दा सानो कुरा लाग्छ है, यो 2 जना 5 जना 10 जना व्यवसायीलाई उठाउने ल्याउने थुन्ने गर्ने भन्ने कुरा, केही नामहरू जसलाई सरकारले यो खास आर्थिक अपराधमा कारबाहीहरू सुरु गरेको छ त्यसमा हामी सराहना गर्छौँ, त्यसमा हाम्रो पूर्ण रूपमा साथ समर्थन छ। कानुनले चिनेको कुरा गर्ने कुरामा हाम्रो सधैँ साथ समर्थन छ, रहन्छ। हामी यो त्यो कता के नेता नाता केही पनि हेर्दैनौँ, हामीले सधैँ प्रश्न बनाएका छौँ। तर यसले जसरी व्यवहारहरू गरेको छ नि, यो निजी क्षेत्रमा काम गरेको मान्छे भनिसकेपछि के भाष्य बनाएको छ भन्दाखेरि भने यो ठग हो, यसलाई मैले थुन्ने हो, यसलाई मैले बाँध्ने हो, चाहे त्यो निर्माण व्यवसाय होस्, चाहे त्यो ब्याङ्क जेसुकै होस्। अब यसले कस्तो अहिले पनि कुरा भयो, अहिले कस्तो वातावरण बनाएको छ भने व्यापक भयको वातावरण बनाएको छ। सबजना तर्सेको, सबको सातो गएको छ, यहाँ कोही नबोलिरहेको भए। मलाई के कुरामा लागिरहेको छ भने कोही मान्छे यहाँ नयाँ व्यवसाय सुरु गर्नेवाला छैन अहिले। कोही मान्छेले हिम्मत गरेर ब्याङ्कमा गएर कर्जा गरेर यहाँ नयाँ कुरा खोल्नेवाला छैन। हामीले केही होटलहरू नयाँ कुराहरू खोलिएको देखेर पत्र पत्रिकामा देखिरहेका छौँ होइन। यो लामो समयदेखि चाहिँ प्रक्रियामा रहेका कुराहरू कतिपय कुराहरू भएका छन्। होस्, फेरि यो भनेको फेरि चाहिँ मैले कसैलाई तर्साउन खोजेको होइन, म त यो होस् भन्ने चाहन्छु। तर यो सानो आय भएको मान्छे पनि अघि पनि कुरा उठ्यो, अस्तिको पाल पनि हामी छलफलमा भनेका थियौँ, अहिले यसो 10 लाखभन्दा मुनि यो आय भएको मान्छेले बडो राहत पायो भनेका छौँ। अस्तिको कार्यक्रममा मैले हिसाबै गरेर देखाएँ कि 20,000 रुपियाँ छुट पाएको मान्छेले 30,000 35,000 रुपियाँ बढी खर्च गर्नु परेको छ महिनाको, है, वार्षिक के अरे उसको टोटल खर्चमा गएको छ। न सानो आय भएको मान्छे, न मध्यम आय भएको मान्छे, न व्यापक रूपमा पुँजीको परिचालन गर्न सक्ने मान्छे, कहीँ पनि यो कन्फिडेन्सको वातावरण बन्न सकिरहेको छैन। यो कुरालाई सरकार सञ्चालनको 100 दिनमा मैले यसो हेर्दै गर्दा मैले लेखेको ट्रेन्डको कुरा गरेको, यसमा उसको कहीँ पनि ध्यान छैन, उसको कहीँ पनि चिन्ता छैन। यो अर्को एउटा प्रवृत्ति हो। यो प्रवृत्ति यदि चाहिँ गभर्मेन्टको स्थायी प्रवृत्ति बन्ने हो र अर्को एक वर्ष यसरी नै जाने हो भने यसबाट हामीले धेरै ठुलो अवसर गुमाउनु पर्ने अवस्था आउँछ। चौथो विषय भनेको संविधान र व्यवस्थाको सन्दर्भमा यो सरकारको निष्ठामा कमी। मलाई कस्तो लाग्छ भने यसो साथीहरू बस्नुहुन्छ जस्तो लाग्छ, अनि एउटाले यसो त्यो हाम्रो संविधानको यसो पुस्तक यसो हातमा यसो हेऱ्यो, यसो सानो सानो किताब जस्तो देखिन्छ, अनि एउटाले भन्छ होला ए ब्रो के हो यो भनेर भन्छ, अर्कोले ब्रो यो त कन्स्टिट्युसन भन्छ यसलाई भन्छ होला, यसमा के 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 छ फालिदियो यसलाई, यसो 8-10 वटा ठोकिदिउँ, हुन्छ हुन्छ ब्रो भन्छ होला जस्तो लाग्छ अर्कोले, ल ल ल दिउँ भनेपछि अनि अर्कोले भोलिपल्ट बिहान आएर अनि उसले भनिदिन्छ भाषणमा।
ल यो पनि हटाइदिने, यो पनि ठोकिदिने, यो पनि गरिदिने, यो पनि गरिदिने भनेर अनि सबले ताली बजाइदिइहाल्छ, होइन लाइक आइहाल्छ। किन सब देशभरिको मान्छेले के लागिरहेछ भने गुरुहरूले भनेको कुरा ठिकै हो, ए कन्स्टिट्युसन यस्तो चाहिँ के बेकारमा कन्स्टिट्युसनको कुरा गर्ने, ड्याङ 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 काम हुनुपर्छ भन्ने लागिरहेको हुन्छ। अनि म यसो सम्झिन्छु, म त्यो पहिलो संविधान सभामा पनि थिएँ, दोस्रोमा पनि थिएँ, संविधानपछिको अवस्थामा पनि भने मैले यति नजिकबाट यो संविधानको बेलाको घटनाहरू देखेको छु। म हिजो मेरो परिवारसँग एकछिन त्यहाँ गोदावरी भिलेज रिसोर्ट गएको थिएँ, त्यो भूकम्पले भत्किसके पछाडि हिजो पहिलोचोटि गएको।